हल्का फरक डिजाइन र बेटर स्पेकको साथमा आएको छ एसरको नाइट्रो V16। यसमा इन्टेलको 14 जेनको CPU छ भने RTX 4050 graphics card रहेको छ। र मैले योभन्दा पहिले रिभ्यू गरेको ल्यापटप थियो लिनोभोको LOQ15, जुनमा चाहिँ 13 जेनेरेसनको CPU थियो भने RTX 4050 graphics card थियो। र यी दुईटा बीच कम्पेयर पनि किन जरुरी छ भने यिनीहरूको प्राइस चाहिँ सिमिलर रेन्जमा यिनीहरू आउँछन् र अलमोस्ट सेम सेम स्पेसिफिकेसनको साथमा पनि आउँछन्, त्यस कारणले यो कम्पेरिजन पनि जरुरी छ। र अहिले नेपाली मार्केटमा 1,20,000 देखि लिएर 1,25,000 को रेन्जमा यी ल्यापटपहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र पछि चाहिँ यिनीहरूको प्राइस बढ्न पनि सक्छ र अझै घट्न पनि सक्छ। तपाईँले कति बेला लिनुहुन्छ त्यो बेला चाहिँ चेकआउट गरेर लिन सक्नुहुन्छ। सबैभन्दा पहिले डिजाइनको कुरा गर्दाखेरि यो चाहिँ ब्ल्याक म्याट फिनिसमा आउँछ। यसको बिचमा चाहिँ नाइट्रोको लोगो दिएको छ र बिचमा चाहिँ तिर्सो घेराहरू पनि राखेको छ र त्यसको अलिकति नजिक गएर हेर्नुभयो भने एसरको नाइट्रोको ब्रान्डिङ पनि तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ अलिकति ग्लसी फिनिस टचमा छ, त्यस कारणले तपाईँले छुनुभयो भने अलिकति दागहरू बस्ने चाहिँ धेरै नै हुन्छ। यसको पछाडि यहाँ चाहिँ नाइट्रोको लोगो दिएको छ भने अब यसको माथिपट्टि चाहिँ रबर ग्रिपहरू पनि देख्न सक्नुहुन्छ, मोटो खाले दिएको छ, जसले गर्दाखेरि यसलाई चाहिँ हार्ड सर्फेसमा मजाले राख्न सकिन्छ। र यो ल्यापटप चाहिँ पुरा प्लास्टिकबाट बिल्ड भएको छ, पोलिकार्बोनेट यसमा युज गरिएको छ। र यसमा भेन्ट्सको लागि चाहिँ तपाईँले हेर्नुहुन्छ भने दुईवटा इन्टेकको लागि चाहिँ फ्यान पछाडिको भागमा दिएको छ भने अरू भेन्ट्सहरू पनि यसमा दिएको छ। यसको लेफ्ट साइडमा पनि एक्जस्टको लागि भेन्ट्सहरू राखिएको छ भने यसको राइट साइडमा पनि सेम एक्जस्टको लागि चाहिँ भेन्ट्सहरू राखिएको छ र केही USB पोर्टहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। र यसको लेफ्ट र राइट साइडमा तलपट्टि डाउन फायरिङ स्पिकर पनि दुईवटा तपाईँले देख्न सक्नुहुन्छ। अप्पर फ्लेक्स चाहिँ अलिकति बढी नै तपाईँलाई फिल हुन्छ, अलिकति धेरै नै दबेको जस्तो फिल भयो मलाई पनि। र यसको किबोर्डको फ्लेक्स हेर्ने हो भने त्यति धेरै दबेको देखिँदैन। अब यसको वेट डिस्ट्रिब्युसन पनि राम्रै रहेको छ, एक हातले सजिलै यसलाई चाहिँ मजाले तपाईँले उठाउन सक्नुहुन्छ, यसमा कुनै समस्या छैन। र अब बजेट सिरिजका धेरै जसो ल्यापटपहरूमा चाहिँ स्क्रिन ओभल इस्यु चाहिँ धेरै नै हुन्छ र यसमा पनि तपाईँले हल्का फुल्का स्क्रिन ओभल इस्यु चाहिँ देख्न सक्नुहुन्छ, बट ओभरअल रूपमा यसको क्वालिटी चाहिँ राम्रो छ, सजिलै ओपन गर्न सकिन्छ। अब यसको वेटको कुरा गर्ने भने यसको वेट चाहिँ अलिकति हेभियर साइडतिर छ, अलमोस्ट 2.5 केजी जति ल्यापटपको मात्र वेट छ भने यसमा तपाईँले चार्जरहरू अनि एड्याप्टरहरू युज गर्नुहुन्छ भने त्यो सँगै वेट चाहिँ यसको अलमोस्ट 3 केजी चाहिँ वेट हुन्छ। अलिकति हेभियर साइडमा तपाईँलाई हातमा उठाउँदा पनि फिल हुन्छ, यसको वेट चाहिँ अलिकति बढी नै रहेको पाएँ। इन्टेरियर हेर्दाखेरि यसको लेफ्ट साइडमा चाहिँ दुईवटा स्टिकरहरू टाँगेको देख्न सकिन्छ, इन्टेल र एनभिडियाको ब्रान्डिङ छ। यसको राइट साइडमा पनि एसर नाइट्रोको केही हाइलाइट फिचरहरू तपाईँले देख्न सक्नुहुन्छ र त्यसमा पनि एसरको नाइट्रो सिरिजको ब्रान्डिङ गरेको देख्न सकिन्छ। अब यसको नाइट्रो सिरिजमा चाहिँ राम्रो खाले ट्र्याक प्याड पनि यहाँ दिएको छ, यसलाई चाहिँ चलाउँदाखेरि स्मुथ नै फिल हुन्छ। र यहाँ चाहिँ तपाईँले एउटा फुल साइजको किबोर्ड देख्न सक्नुहुन्छ र यसपल्ट चाहिँ ओरेन्ज ब्याकलाइट किबोर्ड यसमा दिएको छ। यसमा RGB चाहिँ देख्न सकिँदैन। अब तपाईँले अलिकति निहालेर हेर्नुभयो भने नमप्याडको तलपट्टि पनि एसरको ब्रान्डिङ देख्न सकिन्छ र किबोर्डको माथिपट्टि पनि धेरै भेन्ट्सहरू चाहिँ तपाईँलाई खुल्ला एरिया जस्तो देख्न सकिन्छ, जसले गर्दा यसको थर्मल पनि राम्रै होला जस्तो छ। अब यो किबोर्डको ब्राइटनेस चाहिँ चारवटा लेभलमा तपाईँले सेट गर्न सक्नुहुन्छ र यसको लेफ्ट साइडमा चाहिँ पावर बटन दिएको छ भने अलिकति नमप्याडको साइडमा चाहिँ नाइट्रो सेन्सको एउटा डेडिकेटेड बटन पनि तपाईँले यसमा देख्न सक्नुहुन्छ। र यदि तपाईँलाई यो पर्टिकुलर ल्यापटप चाहिएको छ अथवा यस्तै ल्यापटपहरू अथवा पिसी कम्पोनेन्टहरू तपाईँलाई चाहिएको छ भने तपाईँ काठमाडौँ एरियामा हुनुहुन्छ भने पुतली सडकमा रहेको कम्प्युटर दरबारको स्टोरमा तपाईँ भिजिट गर्न सक्नुहुन्छ र त्यसमा पनि मेरो रेफरेन्स अलिकति दिनुभयो भने तपाईँलाई केही एक्स्ट्रा डिस्काउन्ट पनि मिल्न सक्छ। सो यदि तपाईँलाई यो ल्यापटप लगायत अन्य कुनै पिसी कम्पोनेन्ट चाहिएको छ भने एकपटक अवश्य भिजिट गर्न सक्नुहुन्छ। यसको कन्ट्याक्ट डिटेलहरू चाहिँ मैले डिस्क्रिप्सनमा दिनेछु, तपाईँले त्यहाँ गएर कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। र अब यसको पोर्ट्सको कुरा गर्ने भने यसको लेफ्ट साइडमा तपाईँले RJ45 port देख्न सक्नुहुन्छ, त्यस्तै गरेर USB 3.2 Gen 2 type A port तपाईँले देख्न सक्नुहुन्छ भने हेडफोन र माइकको लागि कम्बो पोर्ट पनि यसमा दिएको छ। राइट साइडमा पनि एउटा USB port दिएको छ जुन चाहिँ पावर अफ फिचरको साथमा आउँछ र यसलाई चाहिँ अफ भए पनि तपाईँले चार्ज गर्न सक्नुहुन्छ र त्यसको अलिकति साइडमा चाहिँ इन्डिकेटरहरू पनि दिएको छ। र अब ब्याक साइडमा हेर्नुहुन्छ भने यसमा चार्जिङ पोर्ट दिएको छ, HDMI 2.1 port दिएको छ भने एउटा Thunderbolt 4 को पनि पोर्ट दिएको छ। यसबाट तपाईँले चाहिँ फास्ट डाटाहरू चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ मजाले। र तपाईँलाई Thunderbolt 4 को मजा लिने छ भने यसमा चाहिँ छुट्टै केबल आउँछ, त्यो चाहिँ अलिकति एक्सपेन्सिभ छ। त्यो केबलको थ्रुबाट तपाईँले डाटा ट्रान्सफर चाहिँ मजाले एकदम फास्ट रूपमा गर्न सक्नुहुन्छ। अब यो पर्टिकुलर ल्यापटप चाहिँ 16 इन्च IPS डिस्प्लेको साथमा आउँछ र यसमा एउटा कन्ट्रोभर्सी कुरा के छ भने धेरै जसो सेलरहरूले 100% sRGB colour gamut भनेर पनि बेचेको देखिन्छ र यसको कलर ग्यामेट चाहिँ कति छ भनेर नापेर हेर्न चाहिँ अलि सम्भव हुँदैन। यसको लागि चाहिँ छुट्टै हार्डवेयर नै लाग्छ, अलिकति खर्च गर्नुपर्ने हुन्छ, यसै चाहिँ हामीहरूलाई थाहा हुँदैन। त्यस कारणले यस ल्यापटपको बाहिरी भागमा चाहिँ 45% NTSC लेखेको छ, त्यही भएर त्यसैलाई नै मैले आधिकारिक माने। यो 100% sRGB चाहिँ कतै पनि भेटाएको छैन, तर धेरै जसो सेलरहरूले नेपालमा 100% sRGB colour gamut छ भनेर नै बेचिरहेका छन्। यदि तपाईँहरूले यो पर्टिकुलर ल्यापटप लिँदै हुनुहुन्छ भने पहिला चाहिँ कन्फर्म गरेर लिनुहोला। तपाईँलाई गेमिङको लागि मात्र लिनु छ भने त खासै असर नपर्ला, तर यदि तपाईँ कलर ग्रेडिङ र एडिटिङको लागि लिँदै हुनुहुन्छ भने 45% एनटिएससीले तपाईँका लागि अलिकति दिक्कत चाहिँ गर्न सक्छ। बाँकी यसको कलर ग्यामुटलाई साइड राख्ने भने यसको डिस्प्ले क्वालिटी चाहिँ राम्रै रहेको छ र 165 हर्ट्ज रिफ्रेस रेट पनि यसमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यसमा चाहिँ 720p camera देख्न सकिन्छ, 1080p दिएको भएदेखि अझै बेटर हुन्थ्यो यो प्राइस रेन्जमा। अब यसको क्वालिटी पनि तपाईँले देख्न सक्नुहुन्छ कस्तो छ भनेर, यसको साउन्ड पनि तपाईँले सुन्न सक्नुहुन्छ र अब तपाईँले यसमा चाहिँ धेरै कुराहरू कस्टमाइज गरेर पनि हेर्न सक्नुहुन्छ। धेरै अप्सनहरू चाहिँ यसमा दिएको छ, नोइज क्यान्सलेसनदेखि लिएर धेरै कुराहरू चाहिँ यसमा दिएको छ, तपाईँले आफै एक्सप्लोर चाहिँ गर्न सक्नुहुन्छ। र यसमा पनि माइक्रोफोनका धेरै फिचरहरू तपाईँले देख्न सक्नुहुन्छ र आफै पनि चेकआउट गर्न सक्नुहुन्छ। र यसमा पनि अरू ल्यापटपमा जस्तै बेसिक एआई फिचरहरू तपाईँले देख्न मिल्छ। यसमा चाहिँ 57 वाट आवरको ब्याट्री दिएको छ, जुन चाहिँ नर्मल वर्कहरू तपाईँले 2 घन्टासम्म गर्नुहुन्छ भने त्यति नै हो यसको क्यापेसिटी भनेको, त्योभन्दा धेरै चाहिँ तपाईँले चलाउन सक्नुहुन्न। तर यो ब्याट्री ब्याकअपको हिसाबले चाहिँ यसमा अलिकति लार्ज साइजको ब्याट्री, अलिकति क्यापेसिटी बढी दिएको भएदेखि अलिकति बेटर हुन्थ्यो। अब यसको स्पेसिफिकेसनको कुरा गरौँ। यसको स्पेसिफिकेसनमा इन्टेलको कोर i5 14450HX processor यसमा दिएको छ, जुन चाहिँ 10 कोर र 16 थ्रेडको साथमा आउँछ। त्यस्तै गरेर एनभिडियाको RTX 4050 graphics card दिएको छ, 6 GB र्यामको साथमा आउँछ भने 85 वाट यसको टिजिपी रहेको छ। अब र्याम यसमा 16 GB को DDR5 RAM दिएको छ र तपाईँले यसलाई अपग्रेड पनि गर्न सक्नुहुन्छ। एउटा स्लट चाहिँ यसमा खाली नै रहेको छ, 32 GB सम्म मजाले अपग्रेड गर्न सक्नुहुन्छ र 5600 मेगाहर्ट्ज यसको फ्रिक्वेन्सी रहेको छ। यसमा चाहिँ किङस्टनको 512 GB को Gen 4 SSD तपाईँले देख्न सक्नुहुन्छ र यसमा चाहिँ दुईवटा M.2 slot छ कि छैन भनेर चाहिँ इन्फर्मेसन मैले भेटाउन सकिएन, यसलाई खोलेर हेर्न पनि मिलेन। सो त्यस कारणले तपाईँले यो पर्टिकुलर ल्यापटप लिँदै हुनुहुन्छ भने सेलरसँग सोधेर बुझेर तपाईँले लिन सक्नुहुन्छ। र यसमा चाहिँ मैले केही बेन्चमार्कहरू पनि टेस्ट गरेको थिएँ, जहाँ चाहिँ तपाईँले सिनेबेन्च R23 को स्कोर तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यस्तै गरेर सिनेबेन्च R24 को स्कोर पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर यसमा गिकबेन्च 6 को CPU र GPU को स्कोर पनि तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। PC mark 10 को स्कोर पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर क्रस मार्कको स्कोर पनि तपाईँले देख्न सक्नुहुन्छ भने 3D mark time स्पाईको GPU score तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर VR मार्कको पनि स्कोर तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। अब भिडियो एडिटिङ चाहिँ तपाईँले 4K लेभलको 10 बिट फुटेजलाई चाहिँ 60 FPS मा मजाले एडिट गर्न सक्नुहुन्छ, त्यस्तो ल्याग चाहिँ फिल हुँदैन र फोटोसपहरू चलाउँदाखेरि पनि खासै दिक्कत तपाईँलाई फिल हुँदैन। र बाँकी रह्यो आफ्टर इफेक्टको कुरा। आफ्टर इफेक्ट तपाईँले बिगिनर अथवा इन्टरमिडिएट लेभलमा चलाउँदै हुनुहुन्छ भने त खासै यसमा टेन्सन हुँदैन, तर अलिकति एडभान्स लेभलमा हुनुहुन्छ भने यसको र बाँकी चाहिँ तपाईँले 3D र ब्लेन्डर जस्ता सफ्टवेयरहरू पनि मजाले रन गर्न सक्नुहुन्छ र अरू युज केस अनुसार तपाईँले हेर्न सक्नुहुन्छ। अब गेमिङ लभरहरूको लागि चाहिँ गेमिङ टेस्ट गरेर पनि देखाउनै पर्यो।
Get out of the way or suffer the consequence. We got a window. Let's go. I ain't laying down for them. Come on, guys. Wrong profession. We keep going forward. Get down. Can't be many more cops in this town. Bring 'em. This is fucked, man. The thing is blown. I got my share. It's still wide open. Move, come on! The kid might have failed. This wasn't in the job description. You shouldn't have been a cop. We bring it to 'em.
Didn't know you were around.
Got back from Atlanta a few weeks ago.
See, you got a good down home welcome. How was it back east?
Tell you later. Got something on my plate.
How about you fill me in now? We'll give you a ride. Marcus, let's go. So where to?
For Glenn. Drop me off at Embers.
Front door?
Take the ramp back of the bar. Show you where to stop.
You heard it, Marcus.
Your return to NC has been good? Busy already?
I pick up something here and there. Nothing major. But I'm getting by. Appreciate the concern.
So,
Okay, Pete. Yeah, I got this. Take it away, cowpoke. Whoa, whoa, wait, not the ball.
Hang on tight, tiny spider!
Spider-Man, hey! Need a little help. Hey, whoa, whoa, whoa! Coming hot! Gotcha. And you're safe. You too. Hey, Spider-Man. Wow! Do you have any non-destructive hobby?
By fishing on the Volga!
That sounds nice.
The power over life and death excites me.
Oh, baby! Let... No, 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 no! Gotcha. Thanks, man.
अब तपाईले गेमिङ बेन्चमार्क पनि हेरिहाल्नुभयो र अब यसको प्राइसको कुरा गर्ने भने नेपाली मार्केटमा अहिले 1,20,000 देखि लिएर 1,25,000 को रेन्जमा तपाईले यो ल्यापटपलाई देख्न सक्नुहुन्छ। अब यो प्राइस पोइन्टको हिसाबले हेर्दाखेरि यसले चाहिँ तपाईलाई राम्रो पर्फर्मेन्स निकालेर दिन्छ, चाहे त्यो गेमिङमा होस् चाहे त्यो एडिटिङमा होस्। तर एडिटिङको लागि चाहिँ अलिकति कलर ग्रेडिङहरू तपाईँ गर्न मन पराउनुहुन्छ भने यसमा 100% sRGB नभएको कारणले अलिकति सेटब्याक जस्तो लाग्यो यो चाहिँ, नत्र ओभरअल रूपमा यसको पर्फर्मेन्स चाहिँ एकदमै राम्रो रहेको छ। र यदि तपाईलाई 100% sRGB colour gamut भएको ल्यापटप चाहिएको छ भने लिनोभोको पछिल्लो रिभ्यू गरेको ल्यापटपलाई तपाईले चेकआउट गर्न सक्नुहुन्छ, त्यसमा 100% sRGB colour gamut आउँछ। सो आजको भिडियो चाहिँ यति नै। यदि तपाईलाई पनि कुनै पनि ल्यापटप सम्बन्धी क्वारिजहरू छ र तपाईले आउँदो भिडियोमा चाहिँ कुन ल्यापटपको रिभ्यू हेर्न चाहनुहुन्छ, let me know in the comment. Till then नमस्ते एन्ड जय नेपाल।